11 महिना यताकै ठुलो टर्नओभर र लगभग 10 महिना यताकै सबभन्दा ठुलो अङ्कले वृद्धि। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज त धेरै जसोको पोर्टफोलियो पक्कै पोजिटिभ भयो होला, अलिअलि बाँकी छ भने अर्को हप्ता पक्कै पोजिटिभ हुन्छ। र आजको हामी नेप्से एनालिसिसमा लागौँ। त्यसपछि सधैँ जस्तै राम्रो गर्ने केही सेक्टरको आज गरिन्छ, एकभन्दा बढी सेक्टरको पक्कै चार्ट एनालिसिस हेरौँला। क्वेसनहरू यति धेरै आएका छन्, सबै त रिप्लाई गर्न सकिँदैन। भिडियो ठिकै ठिकै मात्रै हुने भयो भने एउटा दुईवटा क्वेसनको एन्सर पनि गर्नेछौँ। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। त्यसो भन्दै हामी नेप्सेको साइडमा गयौँ। सो 2870.63 अङ्कमा नेप्से पुगिसक्यो। अब 2929को टार्गेट त एकै दिनको मात्रै हो जस्तो देखिन्छ। सो 75.84 अङ्कको वृद्धि, यो अघि मैले भने लगभग 10 महिना अघिको 114 अङ्कको एकै दिनको वृद्धि पछिको चाहिँ 75.84, यो अङ्क त्यसलाई पछ्याउन आएको लगभग 10 महिना पछिको हो। त्यो 1 अक्टोबरको जस्तो लाग्छ त्यो 114 अङ्कको वृद्धि। सो पर्सेन्टेजमा पनि 2.71। अब टर्नओभरको कुरै गर्नु परेन, अघि मैले भने 11 महिना अघिको भदौतिरको ट्रान्जेक्सन यो टर्नओभर बराबर चाहिँ आज 16.5 बिलियनको टर्नओभर छ। अब मार्केट हेर्नुभयो भने बिहानैदेखि बढेको बढेको, अलिकति थोरै मान्छेलाई झस्कायो, अलिक सप्लाई धेरै आएको भएर, त्यसपछि एकदमै मजाले बढेर लास्ट लास्टमा केही घट्न खोज्यो। यो पहिलेको हाईभन्दा त हाईमा अलिकति नपुगेर थोरै तल आयो, तर फेरि वृद्धि भएर रोक्यो। 239वटा कम्पनीका लगानीकर्ताले कमाउँदा मात्र 9वटा कम्पनीका लगानीकर्ताले गुमाएको देखियो भने कारोबारमा आएका कुनै पनि अनचेन्ज रहेनन्। अब यो अभागी 9वटा को परे अहिले हामी टप लुजर हेर्दाखेरि पनि हेर्न सक्छौँ। आज टप गेनर्समा अब हामीले कुरा गर्दाखेरि 5%भन्दा माथि भन्थ्यौँ, आज त 5%भन्दा माथि यहाँ 10वटा छन्। त्यसपछि दोस्रोमा भयो भने 20वटा भयो, तेस्रो भने चाहिँ 21, 22, 23, 24, 25, 26, 27वटा कम्पनीले चाहिँ 5%भन्दा बेसी कमाए, झन्डै 5% इएनएल पनि छ भने अब एकदमै टपमा सर्किट लेभलमा कारोबार भएका यो टिटिएल सायद हिजो खुलेको थियो, हिजो कारोबार भएन होला, आज फर्स्ट कारोबारै भन्नु पऱ्यो हामीले, त्यही भएर सर्किट लाग्नु सामान्य हो। टिटिएलको विषयमा एकदमै ठुला चर्चाहरू छन्, यो चाहिँ नेक्स्ट बिबिसी हो, 5000 कट्छ भनेर, त्यसको विषयमा भिडियो प्रतीक्षा गर्नुहोला। मैले आज भोलि नै त्यसको भिडियो बनाउँदैछु के हुनसक्छ भनेर डेटाका आधारमा। सो त्यसपछि हाइड्रोले नै यहाँ हेर्नु वर्चस्व कायम गर्यो। हाइड्रो यहाँ फेरि एनआरआइसी अदरबाट पर्छ भने यो मेरो माइक्रो फाइनेन्स केही दिन यता अगाडि बढ्दैछ, सो मेरो यहाँ आयो। त्यसपछि फेरि हाइड्रो नै छ, हाइड्रो नै छ। अब यसरी हेर्नु भने हाइड्रो छ र धेरै यसमा चर्चा गर्नुभन्दा पनि यो महिनौँदेखि हाइड्रो लागेको, यो बुलमा हाइड्रोको राम्रै कन्ट्रिब्युसन हो कि अब टप कन्ट्रिब्युसनै हाइड्रोको हुन्छ भन्ने जस्तो देखिँदैछ। टप लुजरमा हेर्नु हो भने अब यो चारवटै म्युचुअल फन्ड भयो, त्यसले गर्दा खासै कुरा गर्नु परेन। यो पनि के भयो त डिभेन्चर हो, डिभेन्चरलाई पनि खासै कुरा गर्नु परेन। यसरी हेर्दाखेरि 9वटा गुमाउने अभागी भनेर भनेको थिएँ मैले, डिक्लाइन हुने यो सेयरको मात्रै रहेछ, किनभने 9वटा 10वटा त यहीँ पुगिसक्यो म्युचुअल फन्ड पनि हेर्ने हो भने गुमाउनेमा। र अरू अरू छन्, धेरै जसो म्युचुअल फन्ड छन्, अरू खात्रा खुत्रुको मात्रै छन्, डिभेन्चर र म्युचुअल फन्ड मात्रै छन् है त। यसलाई हामी किन समय दिने होइन। सो टप टर्नओभरमा हेर्नु भने एनआरआइसीले 84 करोड सहित 1 नम्बर, बिपिसिएल 60 करोड, राधी 56 करोड, हाइड्रो नै हाइड्रो छन्। अब हाइड्रोको त वर्चस्व नै छ। त्यसपछि टप भोल्युममा अब यो हामी म्युचुअल फन्डलाई मतलब राख्दैनौँ, हाइड्रो फेरि अप्पर पनि आएछ योपालि, यो हाइड्रोमा लगानी गर्ने प्रमोटर सेयर भने सानिमा ब्याङ्कले पनि यहाँ चाहिँ बाजी मारेको देखियो। त्यसपछि टप ट्रान्जेक्सनमा साहस आएछ, एचआरएल, शिवमले पनि राम्रो छलाङ मार्दैछ। शिवम अब सिमेन्टमध्ये एक नम्बरै कम्पनी जस्तो मानिएको कम्पनी हो, त्यसले गर्दाखेरि अब यसको पालो आएको हुनसक्छ। अब हामी सेक्टरमा हेरौँ। अब सेक्टर कुनै रातो हुने कुरै भएन आजको यस्तो चम्किलो डेमा। अदर इन्डेक्स सबभन्दा बेसी बढेको छ। अदरमा हेर्नुभयो भने 7वटा कम्पनीहरूमध्ये 7वटै बढेका छन्। सबभन्दा राम्रो बढेको भनेको एनआरआइसी रहेछ, त्यसपछि एचआरएल, यी दुईवटाको कम्पिटिसनै हुन्छ खासमा होइन। सो एनआरआइसी र एचआरएलले चाहिँ जितेको देखियो।
त्यसपछि ब्याङ्किङ पनि 1.76, फाइनेन्स 2.8, होटेल 2.6। ए यस्तो राम्रो चमक छ भने चाहिँ आजको सबभन्दा टप भनेको अदर नै रहेछ। एचआरएल टप देखियो। अदरमा राम्रै राम्रै कम्पनीहरू छन्। एकपल्ट हामी अदरको पनि सेक्टर एनालिसिस गरौँला भने दोस्रोमा 3.17 इन्भेस्टमेन्ट रहेछ, दोस्रोमा यही नै आयो भने तेस्रोमा हाइड्रो पावर रहेछ। ल हामी एक दुईवटाको अहिले हामी समयअनुसार चाहिँ चार्ट एनालिसिस पनि गरौँला। पहिले हामी नेप्सेमै जाउँ। नेप्सेमा मैले 2929को लाइन कोरेको छु भने 3050को लाइन कोरेको छु। यतापट्टि अब सपोर्टमा त खास मलाई कोर्न पनि मन लागेन जत्तिकै भइसक्यो। यति तल त अब के नेप्से आउला र मलाई अब आउँछ पनि जस्तो लाग्दैन कहिले पनि फर्केर यहाँभन्दा तल। र यो स्ट्रङ डिमान्ड जोनलाई बिर्सिनु हुँदैन, यहाँभन्दा तल मार्केट कहिले जाँदैन होला भन्छु मैले चाहिँ होइन। सरी है, यो त बिग्रेछ, मैले कतातिर क्लिक गरेँ। ओके, सो यस्तो छ। अब हामीले क्यान्डल हेर्ने हो भने अब यो क्यान्डलहरू चाहिँ अलिअलि बिचमा थोरै लिक्विडिटी ग्र्याब गर्न आउँदै गएकोमा कतै आज लिक्विडिटी ग्र्याबको पो कन्सिडर गर्ने हो कि भन्ने लागेको थियो, तर बिहानै यहाँबाट खुलेपछि उँधोतिर हेर्दै नहेरिकन माथि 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 गएर थोरै विक बनाएर यहाँ आएर चाहिँ यो बन्द भएको अवस्था हो भने अब त्यसरी हेर्ने हो भने हाम्रो यो जुन एउटा रेसिस्टेन्स थियो, मैले हिजो कुरा गरेको थिएँ, त्यो रेसिस्टेन्समा पुगेर बस्यो भनेर, आज त्यो रेसिस्टेन्सको माथिबाटै सुरु भएर एकदम फटाफट गयो भनेपछि अब अर्को कार्य दिनमा खुल्दाखेरि यसमा केही रेसिस्टेन्समा सपोर्ट लिएर पर्खिने हुन सक्ने सम्भावना देखिन्छ भने यदि माथि पुगेन क्यान्डल आइतबारको फर्स्टै डेमा भने यतातिर कतै आएर बस्ने र अर्को दिनलाई यसलाई ब्रेक गर्ने र थोरै ब्रेक नगरेर अलिकति तलतिर आएर अनि फेरि जाने हुनसक्छ। तर अब चाहिँ मलाई लाग्छ यता तलतिर चाहिँ यो भदौभरि चाहिँ आउने मैले चाहिँ कतै पनि त्यस्तो खालको देख्दिनँ। अब यहाँबाट भोलि आइतबार भनौँ न, यहाँबाट सुरु भएपछि चाहिँ सरी स्वाट्ट यतातिर के भयो मेरो, किन भएन, ए ओके यहाँ। सो यहाँबाट सुरु भएपछि आइतबार चट्ट अलिकति अब कुन लेभलमा जाने हो यतातिर गएर बस्न सक्ला। त्यसपछि अर्को दिन यसलाई ब्रेकआउट दिएर गएपछि चाहिँ मार्केटले चाहिँ थोरै यसरी चाहिँ हुन सक्छन्। हेर्नुहोस्, यो चाहिँ तपाईँले जहिले पनि एक्सपेक्ट गर्नु होला होइन। र अल्टिमेटली जाने भनेको चाहिँ यता माथि सरी माथितिर हो भन्ने कुरा चाहिँ सम्झिनु पर्छ। ठिक छ, यसरी नै गर्दै पनि यो जाने चाहिँ अब माथि नै हो। र अब अहिले हामी इन्डिकेटर पनि लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड, त्यसपछि हाम्रो सधैँका इन्डिकेटर हुन् आरएसआई, यिनीहरूले पनि के भन्छन् हेर्नै पर्ने हुन्छ क्या। एमएसिडी। अब यति हेरिसकेपछि लगाइसकेपछि हामीले धेरै कुरा बुझ्छौँ। जस्तो तपाईँले हेर्नु हो भने जब मार्केट बढ्न थाल्छ नि, यो बोलिङ्गर ब्यान्डको जुन एरिया छ दुईवटा लाइनभित्रको अथवा तिनवटा लाइन कभर गर्ने भनौँ न, यो बढ्दै जान्छ। तपाईँले हेर्नु हो भने यहाँ कति बढेर गयो। अब आज हिजोदेखि यो हुन त अस्ति नै केही दिन यतादेखि नै यो टप लाइनसँगै हिँडेकोमा आज त टप लाइनलाई उछिनेर माथि गएको छ, बिचमा टप लाइन भयो, यसरी गएपछि गएको गएकै गर्छ। अब आरएसआई चाहिँ हेऱ्यो भने 78 को लाइनतिर छ भने चाहिँ अझै पनि हामीलाई टन्न समय छ, किनभने मार्केट बढेकोलाई तपाईँले हेर्नु भने 88सम्म पुगेको छ र अहिलेको मार्केट अलिकति धेरै साइडवेजमा बसेर बढ्न थालेको भएर यसले 90तिरकै टार्गेट चाहिँ मिनिमम गर्छ भन्ने मलाई लाग्छ। भने एमएसिडीमा त अब क्लियरली बाई सिग्नल भ्यालिड भएर यहीँदेखि भ्यालिड भएको भएकै छ। अझ यो दुईवटा लाइनको ग्याप बढ्दो छ, पोजिटिभ एरियामै दुइटै लाइन, र चाहिँ यहाँ हेर्नु भने यहीँदेखि हिस्टोग्राममा ग्रिन बारहरू चाहिँ अझ डार्क ग्रिन हुँदै अहिले 3 दिनदेखि। यो नेप्से हेर्दाखेरि त्यस्तो देखियो भने अब हामी सब इन्डेक्समा जाऊँ। सब इन्डेक्समा हामी अदरलाई हेर्छौँ, किनभने अदरले चाहिँ अति नै माथिको हिट दिएको छ आज, त्यही भएर अब यसलाई हामी सर्टकटमा लाइन तानु, यसलाई हामी रेसिस्टेन्स मान्यौँ भने यहाँ अर्को रेसिस्टेन्स छ। आज यहाँको रेसिस्टेन्स चाहिँ यो मात्रै होइन, एकै दिनमा तपाईँले हेर्नु भने 2 दिनको रेसिस्टेन्स ब्रेक गरिरहेको छ। त्यसले गर्दा मार्केटले चाहिँ त्यसरी गर्न चाह्यो भने रेसिस्टेन्सहरू एकै दिन पनि झ्यापझुपै ब्रेक गर्छ। र तपाईँले भोल्युम हेर्नु भने भोल्युमको लेभल हेर्नु न कति छ, भोल्युमको यहाँ कुरै गर्नै पर्दैन, यस्तो स्थिति छ होइन। अनि अब यसलाई हामी अब सपोर्टका कुरा गर्ने हो भने, जस्तो सपोर्ट लाइन तान्ने हो भने यसैलाई हामीले सपोर्ट मान्नुपर्ने हुन्छ, एकदम सुपर स्ट्रङ सपोर्ट, थोरै अलिकति माथि सम्झिनु होला यसलाई होइन। त्यसपछि अर्को सपोर्ट चाहिँ यहाँनिर छ, तर अब त्यही हो, यहाँसम्म आउन सक्ने सम्भावना छ। यहाँभन्दा तलका यी सपोर्टहरूलाई हामी हेर्दैनौँ, यहाँ आउँदैन। र अब नेक्स्ट वर्किङ डेजमा यसलाई त ब्रेकआउट गरेर दिइहाल्छ र 2-3 दिनमा चाहिँ यता चाहिँ यो 2620तिर चाहिँ पुग्ने भनेर देखिन्छ। अब हामी इन्डिकेटर हेरौँ कस्तो छ। बोलिङ्गर ब्यान्ड, आरएसआई, त्यसपछि एमएसिडी होइन, लाइनलाई मैले उडाइदिएँ। अब बोलिङ्गर ब्यान्डमा के कुरा गर्नु, येलो लाइन माथिबाट सुरु भएको आज एकैचोटि टप लाइनलाई चाहिँ बिचमा पारेर माथि क्रस आउट दिएर गइसक्यो। अब यो बार चाहिँ फुल्ली बुलिस माराबजु नै छ, त्यसले गर्दाखेरि यसमा क्यान्डलमा केही डाउट छैन भने भोल्युम त 20 एमएको भोल्युमलाई त कहाँ छोडेर गयो गयो। यो भोल्युम चाहिँ तपाईँले हेर्नु भने कहिलेतिरको भन्दाखेरि यो चाहिँ यो अलिकति टप लगाएकै बेलाको 3 अप्रिलको चाहिँ भोल्युमको बराबर भएछ। आरएसआईमा 70 भन्दा माथि छ। अब यो ओभरबट भनेर फर्किने भन्दा पनि कमसेकम पनि यहाँ पहिले पनि 90 भन्दा 90मा पुगेको छ भने यो 90 नपुगी त फर्किँदैन अहिलेको माहौल अनुसार भने। एमएसिडीमा दुइटै लाइनहरू माथि सेल सरी बाई सिग्नल दिएको धेरै भइसकेको, त्यही स्टिल भ्यालिड। त्यसले गर्दाखेरि अदर सेक्टरमा एकदमै राम्रो पोजिटिभ चार्टहरू हामीले देख्न पायौँ। अब अघि मैले भन्न बिर्सेको चाहिँ यो नेप्सेको भोल्युम हेर्नु भने यहाँदेखि भोल्युम बढेको कस्तो स्पिडमा बढेको छ होइन। अब यो 20 एमएलाई त कहाँ छोड्यो छोड्यो। अब भोल्युम अघि मैले कुरा गरिहालेँ, यो त अब मलाई लाग्छ यो भोल्युम त कहिलेतिर थियो भन्दाखेरि त्यही अब 3050 लगाएको बेलाको भोल्युमको कुरा आयो अगस्तको, त्यो भोल्युमलाई मिट गर्यो भनिसकेपछि अब पोजिटिभिटीको त केही सीमा नै रहेन होइन। अब अरू पनि सेक्टर हेरिदिनु भनेको हुनाले हामी दोस्रो सेक्टर कुन हेर्छौँ त भन्दाखेरि दोस्रो राम्रो गरेको हेरौँ न त। ल 5को हेरियो भनेपछि इन्भेस्टमेन्ट 317 रहेछ, लाइफ इन्सुरेन्स 314 रहेछ। सो इन्भेस्टमेन्टलाई नै हेरौँ, सो इन्भेस्टमेन्ट हेरौँ होइन, छिटो छिटो हेरौँ न त एक दुईवटा चार्ट अब यस्तो बेलामा। सो इन्भेस्टमेन्टमा यहाँ हेर्नुभयो भने भोल्युम एकदमै रेगुलर बढेको तेस्रो दिन र भोल्युमको लेभल चाहिँ अब 20 एमए भन्दा त कति हो कति माथि, तर यहाँ यतातिरको भोल्युमलाई चाहिँ ब्रेक गर्न सकेको छैन 17 अप्रिलको, त्यो गर्ने क्रममा छ। अनि त्यसपछि मैले यहाँ एउटा चाहिँ भनौँ न रेसिस्टेन्स कोरेँ भने यतातिर 120तिरको हामीले रेसिस्टेन्स हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो यता तलतिरै यतातिर बसेको अवस्थामा यो अर्को अब आइतबारको दिन यसरी नै पोजिटिभ रह्यो भने त्यो रेसिस्टेन्सलाई ब्रेकआउट दिएर दिन जान्छ। त्यसपछि चाहिँ यो अलिकति पुरानो रेसिस्टेन्सलाई हामीले खोज्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अब फेरि कतिको रेसिस्टेन्स त भन्दाखेरि यो चाहिँ 125 तिरको कुरा गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ जतिखेर नेप्सेले 3050 लगाएको थियो त्यहाँतिरको हो भने आरएसआई एकदमै राम्रो पोजिटिभ लाइनमा छ, यो बिस्तारै 70 छोएको छ, माथि जाने नै देखिन्छ भने एमएसिडी पोजिटिभ लाइनमा एभ्रिथिङ पोजिटिभ। अब अर्को पनि एउटा हामी सँगसँगै हेरौँ 314 लाइफ इन्सुरेन्स है त। सो लाइफ पनि अलिकति हेरौँ। अब लाइफको हेर्नुभयो भने अब यहाँनिर हामी एउटा नजिकको रेसिस्टेन्स कोर्न सक्छौँ। अब अलिकति यो बढ्न बाँकी नै छ लाइफ, भर्खर आज पनि हेर्नुभयो भने हुन चाहिँ येल्लो लाइनभन्दा माथि नै छ बोलिङ्गर ब्यान्डमा, टप लाइन छुन थुप्रै बाँकी छ र यसले बढ्ने ठाउँ थुप्रै छ, यो मजाले जान सक्छ भन्ने देखाउँछ यसले पोजिटिभिटी बुलिस क्यान्डल आनन्दले। र यतापट्टि आरएसआईमा पनि कस्तो छ भने ट्याक्कसँगले यो 70को छेउछाउ जान खोज्दैछ भने यसले मजाले अब 70 क्रस गरेर जान्छ। एमएसिडी पोजिटिभ लाइनमा दुइटै रेखा, बारहरू धेरै दिन यता ग्रिन र आज डार्क ग्रिन भने दुईवटा लाइन एकै ठाउँ मिसिएको छ। अब ग्रिन लाइनले म अरेन्ज लाइनलाई काट्छु है भनेर एकदमै रेडी भएको देखिन्छ। अब स्टकहरूको विषयमा धेरै क्वेसन सोध्नु भएको रहेछ, अब यो भिडियो लामो हुन्छ, म स्टकको विषयमा यहाँ बताइनँ। र अर्को मैले एउटा सब साह्रै धेरैजनाले रिक्वेस्ट गरेको चाहिँ होटल भनेको थियो, त्यही भएर म होटल हेर्दैछु होइन। होटलमा चाहिँ सबभन्दा राम्रो सिजिएच, सिटी, त्यसपछि ओएचएल यसरी चाहिँ आएको देखियो। होटलको पनि अलिकति म चार्ट छोटो हेरिदिइहाल्छु, यसमा होटलमा धेरैजनाले सोध्नु भएको भएर नै हो।
सो होटलको चार्ट हेर्दाखेरि ओहो, यस्तो पोजिटिभ चार्ट छ, के भन्नुहुन्छ। यहाँ त अप्पर ब्यान्डलाई त यो यस्तो खुम्चेको अवस्थामा अप्पर ब्यान्डभन्दा भनौँ न 70-80% नै क्यान्डलको पोर्सन अप्पर ब्यान्डभन्दा माथि छ। अब यसलाई के कुरा गरिरहनु होइन। अब भोल्युम पनि आज चाहिँ मजाले बढेको छ, 20 एमएभन्दा माथि नै छ। आरएसआई 68तिर पुगेको छ र यो माथि जाने क्रममा यो 90सम्म पुग्न सक्छ यो बढाइमा भन्ने मलाई लाग्छ भने यता एमएसिडीमा दुइटै लाइन पोजिटिभ एरियामा बाई सिग्नल, त्यसपछि चार पाँचवटा बार नै ग्रिन भनेपछि होटलमा पनि कुनै डाउटको ठाउँ मैले देखिनँ। अब हामीले यति कुरा गरेपछि भिडियोलाई लामो नबनाऊ। म विकली अपडेटको भिडियो ल्याउँदाखेरि अलिकति सेक्टरहरूलाई बेसी फोकस गरेर एक दुईवटा स्टकहरूलाई पनि भ्याएँ भने ल्याउन सक्छु। त्यो विकली अपडेटको भिडियो भोलि या पर्सि आउँछ अथवा आइतबारभन्दा पहिल्यै ल्याउनै पर्ने हुन्छ। र आजको कन्क्लुजन मैले निकालेको चाहिँ के भने जसले बेचेर नाफा बुक गर्नु त्यसमा अन्यथा छैन। र बढ्दै गरेको सेयर बजारमा चाहिँ मेरो थ्योरी के हो भने तपाईँले आज कुनै राम्रो नाफा भयो, रेसिस्टेन्स लेभलमा प्राइस पुगेको स्टक आज बेच्नुभएको छ भने आजै किन्नु पर्थ्यो, अथवा आज किन्नुभएको छैन भने पनि आइतबार चाहिँ त्यो पैसाले फन्डामेन्टली राम्रो भएको तर बढ्न भर्खर सुरु गरेको सपोर्ट लेभलबाट माथि लागेको स्टक किन्नुभयो भने फेरि तपाईँलाई 2-3 दिनमा त्यही लेभलको नाफा हुन्छ, किनभने त्यो भर्खर बढ्न थालेको छ र त्यो जाने त रेसिस्टेन्सतिर हो। त्यसले गर्दा त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ। हतारिएर नबेच्ने, टन्न नाफा भएका मात्रै बेच्ने भन्ने लाग्छ मलाई यो बढ्दो बजारमा। मैले पनि बेचिनँ, क्लियरै कुरा हो। सो आजको कन्क्लुजनै त्यही मानौँ न, एकदमै धेरै नाफा भएको बेच्ने, बेचियो भने पनि पैसा गोजीमा नराख्ने, त्यस्तो अघि मैले भने जस्तो स्टक किन्ने, र कुनै घाटा भएका कम्पनीहरू बढ्न थालेको छ भने त्यसमा एभरेजिङ गरे पनि हुन्छ। घाटा भनेको तपाईँलाई बेच्न घाटा भएका, ब्यालेन्स सिट घाटा भएका त सकेसम्म म किन्नै तपाईँहरूलाई सुझाउँदिनँ, मैले पनि त्यस्तो किन्दिनँ। भिडियो लामो नबनाऊ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।